안녕하세요 여러분들이 잘 지내시오? सबैजना सन्चै हुनुहुन्छ, सबैजना सन्चै हुनुहुन्छ भन्ने आशा गर्नु साथसाथै म तपाईँको कोरियन प्रशिक्षक मोहन नेम्बाङ्गद्वारा यस हाम्रो युमा कोरियन भाषा युट्युब च्यानलमा फेरि पनि स्वागत छु। निरन्तर भिडियोहरू अपलोड गर्ने क्रममा आज पनि तपाईँहरू माझमा चाहिँ एकदमै इम्पोर्टेन्ट हुन सक्ने जुन चाहिँ म्याक्सिमम फिल्कानेतिर तपाईँको चाहिँ कम्पेयरिङ ग्रामरहरू आउँदाखेरिको विषयवस्तुमा चाहिँ हामीले चाहिँ जुन चाहिँ मेरो ब्याकग्राउन्डमा छ 더니 र 었 더니, त्यसको प्रसङ्गमा पनि निकै क्वेसनहरू आउने गरिरहेका हुन्छन्। र यसै क्रममा चाहिँ कति स्टुडेन्टहरू चाहिँ 더니 र 었 더니 बिचमा पनि एउटा कन्फ्युजन भइरहेको कारणले गर्दाखेरि बिगारिरहेको धेरै कुराहरू चाहिँ मैले थाहा पाइरहेको कारणले गर्दा पनि र प्लस तपाईँहरूको पनि धेरै रिक्वेस्ट भएको कारणले गर्दाखेरि आज यो 더니 र 었 더नीलाई भित्रैदेखि केलाएर चाहिँ तपाईँलाई बुझाउन र कस्तो कस्तो कन्डिसन यसको चाहिँ प्रयोग हुन्छ त्यो कुराको बारेमा सम्पूर्ण जानकारी लिएर आएको छु। पक्कै पनि यसलाई स्किप नगरी पढ्नुहोस् वा हेर्नुहोस्, अवश्य पनि तपाईँलाई यसले लाभदायक हुन्छ र भोलिको दिनमा 더니 र 었 더니 पनि सजिलै गरी 100% मिलाउन सक्ने गरी चाहिँ तपाईँलाई मैले यहाँ सिकाएको छु। त्यसलाई मनन गर्नुहोस् र सिक्नुहोस् हुन्छ। र त्यसको साथसाथै लाइक सब्सक्राइब गर्नु पनि नभुल्नुहोला भन्दै अब चाहिँ हामी हाम्रो क्लासतिर सुरु गर्छौँ, ठिक छ। ल आजको हाम्रो जुन क्लास छ के हो त, 더니 भर्सेस 었 더니 छ। यो नर्मली स्टुडेन्टहरूमा चाहिँ म के कन्फ्युजन देख्छु भने र तपाईँहरूमा कन्फ्युजन भएको भने यदि तपाईँ कन्फ्युजन हुनुहुन्छ भने यही कारणले कन्फ्युजन भएको हो कि जस्तो लाग्छ। किनभने नर्मली हामी के सोच्छौँ भने कुनै पनि ग्रामरको पछाडि 었 लाउनु हो भने त्यो जहिले पनि पास्टको कन्डिसनमा जान्छ अथवा पास्ट भएको कुरालाई मात्रै दर्शाउनु पऱ्यो भने 었 लगाएर केही जोड्नुपर्छ भन्ने हामी सोच्छौँ। तर कोरियामा यस्ता केही ग्रामरहरू छन् जसमा चाहिँ हामीले 었 लगाए पनि त्यो चाहिँ पास्टकै कन्डिसनमा लाउने हो भन्ने त्यस्तो दर्शाउँदैन। त्यस्तो नदर्शाएर जस्तै हेर्नुहोस् त, 더니 प्रेजेन्ट अनि 었 더니 पास्ट हो, त्यस्तो होइन। यो 더니 र 었 더니, यो 더니 भनेको पनि एउटै अर्थ दिन्छ, 었 더नीले पनि एउटै अर्थ दिन्छ। यिनीहरू त्यसरी पास्ट प्रेजेन्ट त्यस्तोमा अवस्थामा प्रयोग गर्ने कुरा होइन। यिनीहरूको जुन हामी नेपालीमा पढ्छौँ भने एउटा अर्थ हुन्छ नि, जस्तो सेव सेव भनेको नुहोस्, भविष्य भनेको रहौँ, यसो भने जस्तै 더नीको पनि र 었 더नीको पनि सेम एउटै अर्थहरू चाहिँ हुन्छन्। तर अर्थ एउटै दिने भए तापनि यो पास्टमा वा प्रेजेन्टमा त्यस्तोले प्रयोग गर्ने होइन। यहाँ चाहिँ व्यक्ति विशेष यानि कि त्यो कार्य कस्तो व्यक्तिले वा कुन व्यक्तिले त्यो कार्यहरू गरिरहेको छ त्यो कुरालाई मध्यनजर गरेर छान्ने अवस्था हो। र त्यसैलाई आज हामी विस्तृत रूपमा हेरेर भोलिको दिनमा तपाईँ यदि कन्फ्युज हुनुहुन्छ भने स्किप नगरिकन हेर्नुहोस्, पक्कै पनि तपाईँलाई यो लाभदायक हुनसक्छ। र यसको ज्ञान लिइराख्नु भएको छ भने हामीले पक्कै पनि 1 मार्क्स गुम्न सक्दैन यदि यही नै क्वेसन आयो भने। ल त्यसो भने अब मैले अघि भनिहालेँ 더नीको अर्थ पनि एउटै हो, 었 더नीको अर्थ पनि एउटै हो, तर यो पास्ट प्रेजेन्ट नभएर काम गर्ने व्यक्तिलाई विशेष जोड दिन्छ, कसले कसले के काम गरिरहेछ र को व्यक्ति हो काम गर्ने त्यसलाई हामीले जहिले पनि मध्यनजर गर्नुपर्छ। र पहिला यसलाई चाहिँ मैले भनेको गर्दाखेरि के छ भने 더니 र 었 더니 एउटै अर्थ भए तापनि, एउटै अर्थ दिने खालको ग्रामर भए पनि यसको अर्थ एउटा मात्रै छैन। यसको अर्थ अवस्था अनुसार दुइटैलाई हामीले चाहिँ अवस्था अनुसार प्रयोग गर्दाखेरि कहिले एकोले हुन्छ, कहिले अनि हुन्छ, कहिले तर हुन्छ। हो त्यही भएर हामीले चाहिँ कस्तो अवस्थामा एकोले, कस्तो अवस्थामा तर अनि कस्तो अवस्थामा अनि त्यो एकचोटि हेरौँ। अनि त्यसपछि यसको भिन्नता अनि यसलाई कसरी एन्सर पत्ता लगाउने त्यो सर हेरौँ। अनि हामी अवश्य पनि यो 더니 र 었 더नीमा कुनै शङ्का रहने छैन, कुनै कन्फ्युजन रहने छैन। त्यसो भने हेर्नुहोस् त, यहाँ भिएसटी प्लस 더니 छ। 더नीमा हेर्नुहोस् त एकोले अनि तर पनि पर्छ, मैले अघि भनिहालेँ यो भर्सेस अनि भिएसटी प्लस 었 헥 더니 पनि एकोले अनि तर भन्छ। अब एकोले भन्दाखेरि के छ भने पास्टमा प्रायः यो चाहिँ पास्टमा केही फर्स्ट काम जे छ त्यो चाहिँ पहिले पास्टमै गरेको हुन्छ, के गरेर अनि समथिङ नतिजा आएको अथवा समथिङ भएको वा केही नभएको त्यस्तो कुराहरू हुन्छ। त्यही भएर हेर्नुहोस् है, पास्टमा गरेको केही कुराहरूको कारण केही नतिजा छ भने, भनेपछि केही गर्नु भएको छ, केही कुरा गर्नु भएको छ वा कसैले केही कुरा गरेको छ अनि त्यसको नतिजा आउँछ भने हामीले त्यति बेला 더नीलाई पनि लगाएर वा 었 더니 लगाएर एकोले भन्न सकिन्छ। तर कस्तो बेलामा त्यो चाहिँ 었 더니 लगाएर एकोले भन्ने, कस्तो बेलामा यो चाहिँ 더니 लगाएर एकोले भन्ने, त्यो चाहिँ कन्डिसन छ जुन चाहिँ अब हामी हेर्नेवाला छौँ।
मैले अघि भनिसकेको छु। ल, त्यसो भने अब अर्को हेर्नुहोस् है, पास्टमा वा पहिलो वाक्यको के हो त अनुसार जे हुनुपर्ने हो त्यो नभई फरक छ वा दुवै वाक्य अब के हो त दुवै अवस्थामा उल्टो छ भने भनेको छ। भनेपछि यहाँबाट के बुझिन्छ भने नि, अझै यो अवस्था भन्दा पनि यसलाई वाक्य भनौँ न है, अझै सजिलो हुन्छ तपाईँलाई। दुइटै वाक्यमा के हो त उल्टो सम्बन्ध छ, यानि कि पहिला जे थियो, पहिला जो जस्तो अवस्थामा थियो अहिलेको अवस्थामा चाहिँ ऊ त्यस्तो छैन, अथवा पहिला एउटा थियो अनि अहिलेको अवस्थामा के हो त फेरि फरक अवस्था आइरहेछ, अथवा तपाईँको चाहिँ दुईटा जुन अवस्थामा उल्टो सम्बन्ध भएको कुराहरू आइरहेछ वा सोचे जस्तो नतिजाहरू भइरहेको छैन भने त्यति बेला यो दुईटैलाई हामीले प्रयोग गर्न सक्नु चाहिँ सक्छौँ। त्यसको अर्थ तर हुन्छ, तर दनी लाग्ने अवस्था छुट्टै छ, अर्थात् दनी लाग्ने अवस्था छुट्टै छ, त्यो अब हामी हेर्नेवाला छौँ। अनि पास्टमा पालै पालो गरेका वा भएका कुराहरू साथै केही कुराहरू गरेपछि मात्रै दोस्रो कुराहरूको बारेमा जानकारी भएको जस्तो छ भने चाहिँ अनि भन्नुपर्छ। कसो अरे? अनि। भनेपछि विगतमा पालै पालो केही कुरा गर्नुभएको छ वा तपाईँले केही कुरा गर्नुभयो अनि मात्रै त्यो कुराको बारेमा केही जानकारी पाउनुभयो भने त्यति बेला धनी पनि लाउन सकिन्छ, अर्थात् धनी पनि लाउन सकिन्छ। तर त्यति बेला अर्थात् धनी र धनी लगाउने अवस्था चाहिँ फेरि फरक फरक छन्, जसको अर्थ त्यति बेला अनि नै हुन्छ। र त्यही कन्डिसन अब हामी हेर्छौँ, किनभने यसको एउटा विशेष कुरालाई ध्यान दियौँ भने यो कहिले पनि मिस्टेक हुँदैन र विशेष ध्यान दिनुपर्ने कुरा अब हामी हेरौँ, ठिक छ। ल, अब यसको भिन्नतालाई हेरौँ। ल, अब यसको भिन्नता मैले अघि भनिहालेँ, यो दनी जुन छ दनीको अर्थ तिनवटा लाग्छ, जसमा हामीले यो अर्थात् दनीलाई पनि तिनटै अर्थमा सेम अर्थमा पढ्ने गर्ने गर्छौँ। तर यिनीहरूको एउटै अर्थ लागे पनि प्रयोग गर्ने कुरा एउटा विशेष कुरा चाहिँ यहाँ छ, जुन चाहिँ हामी एक नम्बरमा हेर्छौँ। हेर्नुहोस् त, एक नम्बरमा के छ भने विशेष गरी सेकेन्ड वा थर्ड पर्सनसँग मात्रै सम्बन्धित कुराहरूको बारेमा कुरा गर्छ। भनेपछि धनीको अर्थ एकोले भए पनि, अनि भए पनि, तर भए पनि वा अतादनीको पनि त्यही भए पनि, तर धनी र अतादनी हामीले छान्नु पर्यो भने त्यो प्रसङ्गमा यदि तपाईँको चाहिँ म अथवा हामी भन्ने मान्छे नभएर अरू व्यक्ति छन् वा अरू व्यक्ति कोही थर्ड पर्सन वा सेकेन्ड पर्सनले उक्त काम गरिरहेको छ वा उसको बारेमा वर्णन गरिएको छ र उसैसँग सम्बन्धित भएका यानि कि सेकेन्ड थर्ड पर्सनसँग सम्बन्धित भएका कुराहरूसँग कुराकानी छ भने मात्रै हामीले त्यति बेला दनी प्रयोग गर्न पाइन्छ। भनेपछि धनीले कहिले पनि फर्स्ट पर्सन यानि कि म अथवा हामी भन्ने मान्छेको कुराकानी गर्दैन रहेछ। यो दनीले अरू कुराको, अरू व्यक्तिहरूको, अरू केही वस्तुहरू वा अरू सामान वा अरू केही कुराहरूको वा अरू व्यक्तिहरूको बारेमा मात्रै कुराकानी गर्दो रहेछ। र त्यति बेला हामीले अतादनी लगाउँदाखेरि नेपालीमा अतादनी लगाउँदाखेरि एकोले भए पनि, दनी लगाउँदा पनि एकोले भए तापनि यदि सेकेन्ड पर्सनको कुराकानी छ भने त्यति बेला हामीले अतादनी लाउन पाइएन, दनी मात्रै लाउन पाइयो। किनभने अरू व्यक्तिको बारेमा कुराकानी गर्छ भने जहिले पनि हामीले के लाउनुपर्छ, दनी लाउनुपर्छ, ठिक छ। जस्तै उदाहरण हेर्नु त, फोगीमा सुजी सिगा यल्सिमी इरादनी, किन यहाँ इरादनी आयो त भन्दाखेरि यति बेला हेर्नुहोस् त, यो कुरा जुन मेहनत साथ काम गरेको कुराहरू गर्दाखेरि कसकोले गरेको त, सुजी सीले। भनेपछि सुजी सी भनेको त फर्स्ट पर्सन होइन, हामी अर्काको कुराकानी गर्दैछौँ, सुजीसीको कुराकानी गर्दैछौँ। भनेपछि सुजीसी भनेको अरू व्यक्ति हो, म अथवा हामी फर्स्ट पर्सन भन्ने होइन। अनि उसैले के हो त, मेहनत साथ। अब इरादनीलाई हामीले एकोले भन्ने कि के भन्ने, यहाँ पछाडिको अवस्था हेर्दा वाक्यको अवस्थाले अनुसार हुन्छ। अनि उसुहान सावनुरो फोपियसयो छ, उत्तम उत्कृष्ट अनि के हो त, कामदारको रूपमा छानिनु भयो। भनेपछि यति बेला यो धनीको अर्थ के रहेछ भने, किन तपाईँको चाहिँ उत्कृष्ट कामदारमा छानिनु भयो त, किनभने मेहनत साथ काम गर्नुभयो। भनेपछि यति बेला कारण केही काम गरेको कारणले नतिजा आएको रहेछ। त्यही भएर यति बेला यो दनीलाई के भन्नु पर्यो, एकोले भन्नु पर्यो। अनि हामी यसले यति बेला के भन्छौँ त, सुजीसीले मेहनत साथ काम गरेकोले उत्कृष्ट कामदारको रूपमा के हो त, छानिनु भयो भनेको छ। भनेपछि यहाँ हामीले धनी लाउनुको कारण के रहेछ भने यो सुजीसीले नै काम गरेको र छानिनु पनि उही नै उत्कृष्ट भएको, यसको मतलब हामीले अरू व्यक्तिको कुराकानी गर्दैछौँ र यति बेला एकोले भन्ने अर्थ आउँदाखेरि जहिले पनि हामी अता दनी नलाएर के लाउँछौँ त? धनी, किनभने अर्काको कुरा गर्दाखेरि जहिले पनि धनी। ल त्यसो भने अब हेर्नुहोस् यहाँ यसको अता धनीको हेरौँ। त्यसो भने विशेष गरी फर्स्ट पर्सनसँग सम्बन्धित कुराहरूको बारेमा कुरा गर्छ अरे। भनेपछि यो अता धनीले चाहिँ फेरि मैले अघि भनिहालेँ, यो चाहिँ फेरि फर्स्ट पर्सनको कुराकानी छ, यानि कि म अथवा हामी भन्नेसँग सम्बन्धित भएको व्यक्तिहरूको कुराकानी भइरहेको छ भने त्यति बेला चाहिँ फेरि हामीले दिमाग पुर्याउनु पर्ने कुरा के छ भने त्यति बेला चाहिँ फेरि हामीले अतात धनी लाउनु पर्दो रहेछ, किनभने अतात धनीले सेकेन्ड पर्सन वा थर्ड पर्सनको कुराकानी गर्दैन, यो अतात धनीले जहिले पनि फर्स्ट पर्सनको मात्रै कुराकानी गर्दो रहेछ। भनेपछि यहाँ भिन्नता हामीले के पायौँ भने धनीले अरूको मान्छेहरूले केही कुराहरू गरेको छ अथवा अरू व्यक्तिहरूको बारेमा सम्बन्धित कुराहरू छन् भने, जुन चाहिँ सेकेन्ड थर्ड पर्सनको बारेमा कुराकानीहरू छ भने धनी, अनि आफू यानि कि म वा हामी भन्ने जस्तो फर्स्ट पर्सनले केही कुरा गरेको छ र त्यो अनुसारले हामीले लाउनु पर्यो भने चाहिँ र धनी र अतात धनी छ भने जहिले पनि हामीले अतात धनी छान्नु पर्दछ, किनभने अतात धनीले जहिले पनि फर्स्ट पर्सनको कुराकानी गर्दो रहेछ। त्यसो भने यहाँ हेर्नुहोस् त, फोगी यागुन्दो, यागुन भनेको रातको काम है, नाइट ड्युटी। जस्तै तपाईँ चाहिँ नाइट ड्युटी भन्नुहुन्छ भने चाहिँ 10 देखि तपाईँ चाहिँ यागन खुल्लो सिगान भन्छ। र यसको बारेमा पनि तपाईँ धेरै स्टुडेन्टहरू कन्फ्युज हुन्छ। यसको बारेमा एउटा जानकारीमूलक एउटा भिडियो पहिला पनि बनाएको थिएँ, तर त्यहाँ चाहिँ मैले सर्ट फर्ममा पढाएको थिएँ। अब त्यहाँ चाहिँ विस्तृत रूपमा डिटेल्स रूपमा एउटा राम्रो भिडियो बनाएर तपाईँलाई पस्किनेवाला छु, किनभने धेरै स्टुडेन्टहरूले चाहिँ यसको बारेमा नि चर्चा गर्नुभएको छ। यसको बारेमा म तपाईँलाई बनाइदिनेछु है। ल त्यसो भने यता चाहिँ यागुन भनेको चाहिँ रातको काम हो है। त्यसो भने रातको काम पनि अब यहाँ हेतनी किन आयो, अब हेर्नुहोस् त, रातको काम पनि अब यहाँ गरे, अब कोले भनौँ न इभन्दारे यो महिना चाहिँ अथवा यो महिना मानी सुदाङुल फादासयो भनेपछि धेरै तपाईँको चाहिँ भत्ता पाएँ वा तपाईँको चाहिँ के हो त ज्याला होइन, यो भत्ता हो, भत्ता पाएँ भनिरहेछ। भनेपछि यो मान्छेले किन धेरै भत्ता पायो? रातको काम पनि गरेकोले। त्यही भएर यति बेला यो अत दनीको चाहिँ अर्थ के भयो त? एकोले। तर यहाँ किन दनी लागेन त, किन यहाँ अतात नै लाग्यो त भन्दाखेरि हेर्नुहोस् त, यो रातको काम गर्ने को? म भन्ने व्यक्ति हो कि होइन? हो, म भन्ने व्यक्तिले रातको काम गरेको, भत्ता पनि उसले पाएको। त्यही भएर यति बेला म भन्ने मान्छेले काम गरेको, अरू व्यक्तिले गरेको होइन। र यसरी म भन्ने मान्छेलाई नै उजागर गरेर त्यति बेला अत आत दनी र दनी अप्सनमा आउँछ भने म भन्ने व्यक्तिसँगको वा फर्स्ट पर्सनसँग गर्ने व्यक्तिको चाहिँ पछाडि वा हामीले लाउनु पर्यो भने जहिले पनि अता दनी लाउने, दनी लाउन मिल्दैन। भनेपछि अब हामीले जहिले पनि बुझ्नुपर्ने कुरा के छ भने सेकेन्ड वा थर्ड पर्सन छ, अरू व्यक्तिले काम गरेको कुराहरू जाहेर गर्छ भने दनी, म वा हामी वा फर्स्ट पर्सनले कुराकानी गर्छ वा उसको बारेमा कुरा चर्चा भइरहेछ भने काम गर्ने व्यक्ति फर्स्ट पर्सन छ भने जहिले पनि अता धनी। यति बुझ्यो भने यो कहिले पनि के हो त बिग्रिँदैन। यो नै हो मेन थेम। तर अझै स्पष्ट अरू केही कुराहरू म तपाईँलाई चाहिँ जानकारी दिन्छु, जुन चाहिँ यो पनि जानिराख्नु भने काम लाग्छ, ठिक छ। तर मेन यो एक नम्बरको बुझ्नु भएपछि सकिहाल्यो, त्यसैले नै एन्सर पत्ता लगाइहालिन्छ। अनि केही अझै थप तपाईँले चाहिँ लिइराख्नु भने अझै सजिलो राम्रो हुन्छ। त्यही भएर अरू थप पनि अलिकति जानकारी दिइराख्छु। हेर्नुहोस् है, दुवै वाक्यमा एउटै व्यक्ति वा विषयवस्तु हुनुपर्छ। भनेपछि दुईटै वाक्यमा एउटै व्यक्ति, यानि कि एउटै व्यक्ति भन्नाले सेकेन्ड पर्सनको कुराकानी छ भने जो सेकेन्ड पर्सन छ त्यो दोस्रो काम पनि उही हुनु पर्यो, फरक फरक व्यक्ति हुनु भएन भन्छ। जस्तै हेर्नुहोस् त, ह्यङुन दाजु चाहिँ अर्य सुल्ते केटाकेटी भएको बेलामा तुङतुङ हादनी, कसरी तुङतुङ हादनी छिगुमुन नाल्सिने हो। अहिले चाहिँ के हो त दुब्लो हुनुहुन्छ, पातलो हुनुहुन्छ। अब यहाँ किन दनी लाग्यो त भन्दाखेरि हेर्नुहोस् त, दाजु चाहिँ भनेपछि यति बेला मोटो र दुब्लोको कुरा हामीले म भन्ने व्यक्तिको कुराकानी गरेको हो र होइन नि, दाजुको, दाजु भनेपछि त फाल्टै मान्छे भयो, अनि फाल्टै मान्छे भएपछि जहिले पनि दनी लाउनुपर्छ। अनि यति बेला हेर्नुहोस् त, यो मोटो हुनु पनि दाजु नै, अनि म अहिले चाहिँ दुब्लो हुने पनि को हो त दाजु नै। भनेपछि दुईटै वाक्यमा जसको प्रसङ्ग उठेको छ उही नै दोस्रोमा पनि आउनुपर्छ, फरक फरक व्यक्ति हुनु हुँदैन। भनेपछि यो अर्को विषयवस्तु तपाईँले बुझ्दा अझै राम्रो, तर एन्सर त एक नम्बरले नै पत्ता लागिहाल्छ। यो पनि बुझिराख्नुभयो भने धेरै राम्रो। त्यही भएर है एउटै भए पनि है, अब यहाँ चाहिँ हेरौँ अता दनीको एउटै भए पनि वा फरक फरक विषयवस्तु वा व्यक्ति भए पनि भनेपछि ल भए पनि के अरे त लाग्छ अरे, तर फर्स्ट पर्सनसँग सम्बन्धित हुनु नै पर्छ वा हुनुपर्छ भनेको छ। भनेपछि यो अवस्थामा चाहिँ नि फेरि तपाईँको चाहिँ काम गर्ने मान्छे दुईटा वाक्यमा अलग अलग भए पनि फर्स्टमा अलग छ अनि दोस्रोमा अलग छ, अथवा एउटै व्यक्ति भए पनि जस्तोसुकै भए पनि त्यहाँ फर्स्ट पर्सन चाहिँ फेरि आएकै हुनु पर्यो। यहाँ चाहिँ हेर्नुहोस् न, यो जुन दनीमा चाहिँ फर्स्ट पर्सन गाँसी नै हुँदैन, जहिले पनि अरूकै कुरा अरूकै बारेमा अरूकै कुरा मात्रै थाहा हुन्छ। तर यो अता दनीमा चाहिँ फेरि तपाईँको चाहिँ कोही कोही बेला केही कुरा आफूले गरिन्छ र त्यो नतिजा अरूलाई पुग्छ भने पनि त्यति बेला गरेको त आफूले नै हो कि होइन? हो, त्यो आफूले नै गर्दा पनि अरूलाई केही असर हुन्छ भने त्यति बेला के हो त अता दनी लाग्दो रहेछ, किनभने त्यहाँ फर्स्ट पर्सन आयो। अथवा आफूले नै गरेर आफूले नै के हुन्छ भने पनि के हो त त्यति बेला पनि हामीले अता दनी लाउनुपर्छ भन्ने कुरा यहाँबाट बुझ्नु पर्यो है त, ठिक छ। त्यसो भने उदाहरणको लागि हेर्नुहोस् त, फोगी छिङ्गुएगे मान्ना र के हो त खाद्दनी खुनुन छिबे के हो त अप्ससयो है, यहाँ चाहिँ अप्ससयो, ठिक छ, अप्ससयो भन्छ। भनेपछि साथीलाई भेट्न अब खाद्दनी किन आयो त भन्नाले खाद्दनी किन आयो भने यति बेला साथीलाई भेट्न को गएको, तपाईँ हो कि होइन वा यो बोल्ने व्यक्ति हो कि होइन? भनेपछि यो जसले बोल्यो त्यो बोल्ने व्यक्ति चाहिँ को हो त फर्स्ट पर्सन, अनि म भन्ने व्यक्ति चाहिँ यो चाहिँ भेट्न गयो है। तर भन्नुपर्छ किनभने ऊ घरमा छैन भनेपछि ऊ चाहिँ घरमा थिएन भनेपछि भेट्न गयो तर को चाहिँ छैन त साथी चाहिँ छैन। भनेपछि यति बेला भेट्न जाने म, तर घरमा जाँदाखेरि साथी थिएन, ऊ चाहिँ घरमा थिएन। भनेपछि यति बेला हेर्नुहोस् त, घरमा नहुने मान्छे साथी, भेट्न जाने म, दुईजना मान्छे अलग आए होइन? अलग आए पनि भेट्न जाने त फेरि मै हो नि त, फर्स्ट पर्सन नै हो नि त। हो, यसरी फर्स्ट पर्सन चाहिँ गाँसिएकै हुनुपर्छ अनि त्यो फर्स्ट पर्सन गाँसिएर अर्को मान्छेसँग असर भएको हो भए पनि त्यति बेला चाहिँ अता दनी लाग्छ, यति बेला दनी लाउन मिल्दैन, किनभने यति बेला फर्स्ट पर्सन यो वाक्यमा आएको छ, किनभने दनीमा फर्स्ट पर्सन कहिले पनि झुल्किनु हुँदैन, ठिक छ। ल अब अर्को के छ भने अझै हिजो खाप्चागी फेगा आफास, हिजो अचानक पेट दुखेर फ्यङ्वने अस्पताल खाद्दनी भनेको छ, के अरे खाद्दनी छिरियरुल हागो यागुल मगसयो भनेको छ। भनेपछि अब हेर्नुहोस् है, हिजो अचानक पेट दुखेर अस्पताल, अब हेर्नुहोस् त खाद्दनी आयो, किनभने पेट दुखेको म भन्ने व्यक्ति जुन चाहिँ बोल्दैछ उसैको पेट दुखेको हो, अनि यता छिरेरुल आगो भने चाहिँ उपचार गरेर यागुल मगसयो दबाई खाएँ भनेपछि दबाई खाने पनि उही, भनेपछि यहाँ त फर्स्ट पर्सनको कुराकानी आयो, भनेपछि फर्स्ट पर्सन कुराकानी आएपछि जहिले पनि अता धनी। तर यति बेलाको अता धनीलाई हामीले के भनेर पढ्नुपर्छ भने हिजो अचानक पेट दुखेर अस्पताल गएँ अनि उपचार गरेर दबाई खाएँ, भनेपछि दबाई खानुभन्दा अगाडि ऊ अस्पताल गएको हो कि होइन? हो, यसरी एउटा काम गरेर अर्को काम गरिदिन्छ भने त्यति बेला पनि हामीले यो चाहिँ अता दनी वा दनी लगाइन्छ। तर फर्स्ट पर्सन छ कि सेकेन्ड पर्सन वा थर्ड पर्सन छ त्यसलाई चाहिँ हामीले मध्यनजर गर्नुपर्छ र यसैमा आधारित भएर यदि सेकेन्ड पर्सन वा थर्ड पर्सनको मात्रै कुराकानी भएको छ भने धनी, तर फर्स्ट पर्सनको कुराकानी भएको छ भने चाहिँ के हो त अता दनी। साथसाथै कोही कोही बेला फर्स्ट पर्सनले गर्दा अरू केही व्यक्तिसँग केही सम्बन्धित भएको छ वा अलग अलग व्यक्तिहरू छन् तर फर्स्ट पर्सन चाहिँ त्यो वाक्यमा एउटा न एउटा वाक्यमा फर्स्ट पर्सन चाहिँ छ नै छ भने त्यति बेला फर्स्ट पर्सनको कारणले केही भएको, अरूलाई केही असर भएको वा केही अरूले गर्दाखेरि फर्स्ट पर्सनलाई असर भएको, त्यसरी फर्स्ट पर्सन नै त्यो वाक्यमा आउँछ भने त्यति बेला चाहिँ जहिले पनि अता धनी। भनेपछि अब हामी क्लियर हुन्छौँ होला पक्कै पनि है। यो दुईटा कुरा चाहिँ हामीले ध्यान दियौँ भने हामी कहिले पनि मिस्टेक गर्दैनौँ। मैले भनिहालेको छु, यो कुरालाई मनन गर्नुहोला। अब अर्को एउटा सानो छ, त्यसपछि हाम्रो यो सकियो, यो सिम्पलै छ, तर तपाईँलाई कतिलाई कन्फ्युजन हुँदाखेरि यो पनि गाह्रो भयो होला। त्यही भएर अब चाहिँ तपाईँलाई पक्कै पनि त्यो गाह्रो हुँदैन यो भिडियो हेरिसकेपछि वा यो क्लास लिइसकेपछि। अब यो एडजेक्टिभ भर्ब वा एक्सन भर्ब दुवै बिएसडीसँग प्रयोग गर्न सकिन्छ। भनेपछि हेर्नुहोस् त, यहाँ के छ भने फाप्पुदा, फाप्पुदा भनेको व्यस्त हुनु हो कि होइन? व्यस्त हुनु। अब फाप्पु 더니 भन्न पनि मिल्छ, यो एडजेक्टिभ भर्बमा पनि 더니 लाउन मिल्छ। भने मक्ता, मक्ता भनेको खानु, मक्तनी, मक्तनी भन्न पनि मिल्छ, किनभने एक्सन भर्बमा पनि लाग्छ, एडजेक्टिभ भर्बमा पनि लाग्छ, त्यसको बिएसटीमा 더니 लाउन पाइन्छ। जतिखेर जस्तो फाप्पुदाको दा काटेर फाप्पुदनी पनि भन्न पाइयो, मक्ताको दा काटेर मक्तनी पनि भन्न पाइयो। दुईटै अवस्थाको भर्बहरूमा लाग्छ, एक्सन भर्ब एडजेक्टिभ भर्ब दुईटैमा लाग्छ। तर यो अतादनी चाहिँ फेरि यो एक्सन भर्बको बिएसटीसँग मात्र प्रयोग गर्न सकिन्छ। भनेपछि यो जुन अतादनी छ नि, अतादनी चाहिँ कहिले पनि एडजेक्टिभ भर्बमा लाग्दैन। जसको मतलब हेर्नुहोस् त, फाप्पुदा, फाप्पुदाको दा काटेर फाप्पातनी भन्छौँ भने मिस्टेक, कहिले पनि भन्न मिल्दैन, फाप्पातनी भन्न मिल्दैन। आफ्नो बारेको जुन फर्स्ट पर्सनको बारेमा बोल्दाखेरि लाग्ने अतादनी हो, तर त्यति बेला आफू म व्यस्त भएकोले भन्दाखेरि त्यति बेला अतादनी लगाएर यसरी फाप्पातनी भन्न पाइँदैन है। तर अरू मान्छे चाहिँ जस्तै साथी व्यस्त भएकोले भन्नु पऱ्यो भने चाहिँ फेरि 더니 लाउन पाइयो, किनभने अरू व्यक्तिकोसँग कुराकानी छ भने 더니 लाग्छ यस्तो एडजेक्टिभ भर्बमा। तर आफ्नै बारेको बारेमा चाहिँ एडजेक्टिभ भर्बको बारेमा कुराकानी गर्नु पऱ्यो भने चाहिँ अतादनी लगाएर भन्न पाइँदैन। अनि मक्ता, अब यो त एक्सन भर्बमा मात्रै लाग्छ भनेको छौँ, एक्सन भर्बमा चाहिँ जस्तो भए पनि लाग्छ, मगतनी भन्यो भने त्यो लाग्छ, किनभने एक्सन भर्बमा मात्रै अतादनी लाग्छ। त ठिक छ, आज हामीले बुझ्नुपर्ने कुरा हामीले बुझ्यौँ होला 더니 र अतादनीको बारेमा। तपाईँले चाहिँ यो दुईटालाई मध्यनजर गर्नु भएन भने पनि फर्स्ट पोइन्टलाई चाहिँ मध्यनजर गर्नुहोस्। त्यति मध्यनजर गर्दा पनि यो 더니 र अतादनी कहिले पनि बिग्रिनेवाला छैन। र फेरि एकचोटि लास्टमा भन्न चाहन्छु, सेकेन्ड र थर्ड पर्सनको बारेमा कुराकानी भइरहेको छ, यानि कि त्यहाँ फर्स्ट पर्सनको केही इन्भल्भ छैन, त्यहाँ केही कुरा समावेश गरिएको छैन, मात्रै अर्काको बारेमा कुराकानी गरिएको छ भने 더니। तर फर्स्ट पर्सनको बारेमा मात्रै कुराकानी गरेको होस् या फर्स्ट पर्सनले गर्दा अरूलाई असर पुर्याएको होस् वा अरूले गर्दा फर्स्ट पर्सनलाई असर गरेको होस्, एनी how त्यहाँ फर्स्ट पर्सन छ भने चाहिँ त्यति बेला चाहिँ फेरि हामीले 더니 नलगाएर के लाउने, अतादनी लगाउने। ठिक छ। अनि त्यही प्रसङ्गमा हामीले चाहिँ यही कुरालाई आधार गर्दै गयौँ भने यो 더니 र अतादनीको क्वेसन आयो भने मिस्टेक हुनेवाला छैन। अब यही प्रसङ्गमा तपाईँले कतिको बुझ्नुभयो त्यसैलाई एउटा चेक गर्नको लागि वा तपाईँले आफूलाई यो बुझेको कुरा हो कि होइन भनेर मूल्याङ्कन गर्नका लागि मैले तपाईँलाई यहाँ एउटा क्वेसनहरू केही खिजुल मुन्जीहरू दिएको छु। पक्कै पनि यो गर्नुहोस्, यो मिलाउनु भयो भने तपाईँले सजिलै गरी यसको एन्सर अबको फाइनल एक्जाममा पनि मिलाउन सक्नुहुन्छ भन्ने पूर्ण विश्वास लिँदा हुन्छ। ठिक छ। र सिम्पल छन्, पहिलो व्यक्तिले काम गरेको हो कि यानि कि तपाईँको चाहिँ फर्स्ट पर्सनले केही कुरा गरेको हो कि वा सेकेन्ड वा थर्ड पर्सनको कुरा हो, त्यो पर्सन यानि कि काम गर्ने व्यक्ति छान्ने, अरू व्यक्तिको कुरा छ भने 더니, पहिलो व्यक्ति म वा हामी भन्ने व्यक्तिले काम गर्दैछ भने अतादनी। त पक्कै पनि मिलाउनुहुन्छ होला भन्ने पूर्ण विश्वासको साथसाथै आजसम्म तपाईँले चाहिँ कस्तो लागिरहेछ हाम्रो भिडियो पक्कै पनि त्यसको कमेन्ट्सहरू गरिदिनु होला र थप सुधार गर्नुपर्ने कुराहरू तपाईँको राय सल्लाहहरू पनि मलाई दिनुहुन्छ भने पक्कै पनि त्यो कुरालाई चाहिँ मनन गर्दै अगाडि बढ्नेछु। र साथसाथै अबको जुन हाम्रो थर्ड सिफ्टको लागि चाहिँ विशेष गरी चाहिँ तपाईँलाई चाहिँ मैले क्वेसन सेटहरू मात्रै दिने र साथसाथै अहिलेसम्म कस्ता कस्ता क्वेसनहरू आए र त्यति बेला कस्ता कस्ता क्वेसनहरू आउँछन् ती सम्पूर्ण कुरालाई समेटेर सेट क्वेसनहरूलाई नै गराउनेवाला छु। र साथसाथै यो बिचमा चाहिँ किताबसँग सम्बन्धित भएका तपाईँको चाहिँ अविहरूसँग सम्बन्धित भएका 40 देखि माथि भएका तपाईँको चाहिँ सम्बन्धित क्वेसनहरू कस्ता खालका आउँछन् त्यो कुरालाई चाहिँ प्र्याक्टिस गराउँदै र साथसाथै वासे थेहानको एउटा टिप्स छ त्यसलाई पनि मैले तपाईँलाई तयार पारिरहेको छु, त्यो पनि अवश्य चाँडै आउनेवाला छ, त्यसलाई पनि वेट गर्नुहोस्। र सबैभन्दा पहिला नोटिफिकेसन पाउनको लागि र लाभ उठाउन लागि लाइक सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला भन्दै हानमान थासे हुन्थ्यो खामसामदा थासे बजुदा 안녕।